नमस्ते सम्पूर्ण युट्युब श्रोता दर्शकमा बीमा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू बनाउने क्रममा आज पनि म नयाँ विषयवस्तुको भिडियो मार्फत उपस्थित भइसकेको छु। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै एक लाइक गरी छेउमा रहेको बेल आइकन समेत क्लिक गरिदिनु हुनको लागि अनुरोध गर्दै आजको विषयवस्तुतर्फ यहाँहरूलाई लैजान चाहन्छु। आज म धेरै नै सरल बीमा शुल्कमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले बजारमा सार्वजनिक गरेको नेपाल लाइफ केटाकेटी सुनौलो भविष्य जीवन बीमा योजना अन्तर्गत जानकारी दिनको लागि यो भिडियो सामग्री मार्फत उपस्थित भइसकेको छु। सर्वप्रथम म यस योजनाको शर्तहरूतर्फ जान चाहन्छु। पहिलो शर्त रहेको छ बच्चाको प्रवेश उमेर जन्मेको 31 दिनदेखि 17 वर्ष उमेर समूहको बच्चाहरूको बीमा चाहिँ हामी केटाकेटी सुनाैलाे भविष्य जीवन बीमा योजना अन्तर्गत रहेर गर्न सक्नेछौँ। साथै दोस्रो शर्त छ प्रस्तावकको उमेर 21 वर्षदेखि 65 वर्ष उमेर समूहको हुनुपर्नेछ। भनेको प्रस्तावक 21 वर्षदेखि 65 वर्ष उमेर समूहको भित्र रहेर मात्र बच्चाको प्रस्तावक बस्न पाउने व्यवस्था रहेको छ। त्यसैगरी तेस्रो शर्त छ बीमा अवधि। बीमा अवधि भनेको न्यूनतम 5 वर्ष र अधिकतम 25 वर्षसम्म लामो अवधि राखेर बीमा गर्न पाउने व्यवस्था छ। यो बीचमा तपाईँले जति पनि चुज गर्न पाउनुभयो है। अर्को सुविधा शर्त रहेको छ बीमा समाप्ति अधिकतम उमेर भन्छ। बीमा सकिँदाखेरि बच्चा र प्रस्तावकको उमेर कति हुनुपर्छ भन्दाखेरि बच्चाको अधिकतम उमेर 25 वर्ष हुनुपर्छ भनेदेखि प्रस्तावकको अधिकतम उमेर 70 वर्ष नाग्नु भएन, हैन। यो उमेर अधिकतम उमेरलाई आधार बनाएर तपाईले 5 देखि 25 वर्षभित्रको अवधि छानेर तपाईले इन्सुरेन्स गर्न सक्नुहुन्छ, हैन। त्यस्तै गरी बीमाङ्क न्यूनतम रु 50,000 देखि लिएर अधिकतम आम्दानीको आधारमा जति पनि गर्न पाउनुहुन्छ। 50,000 बीमाङ्कको बीमा गर्न सक्नुभयो, हैन। थोरै थोरै प्रिमियम वर्षको 3-4 हजारसम्म प्रिमियम तिर्नेदेखि लिएर अधिकतम तपाईको जति पनि आम्दानी छ आम्दानीको आधारमा बीमाङ्क निर्धारण गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को शर्त छ लिन पाउने ऐच्छिक सुविधा प्रस्तावकको हकमा है। प्रस्तावकको हकमा के के ऐच्छिक सुविधाहरू लिन पाउँछ त भन्दाखेरि एडिबी लिन पायो, accident death benefit, PTD permanent total disable, PWB premium waiver benefit किस्ता छुटको कुरा गर्छ, सिआई भनेको क्रिटिकल इलनेस घातक रोग उपचार खर्च सुविधा पनि लिन पाउने व्यवस्थाहरू चाहिँ ऐच्छिक सुविधा अन्तर्गत रहेको छ। एकदमै राम्रो सुविधा चाहिँ यो पनि हो, हैन। किनभने यो सुविधासहितको इन्सुरेन्स गर्न पाउनु भनेको निकै राम्रो सुविधा हो है। अर्को छ बीमा शुल्क भुक्तानी। बीमा शुल्क भुक्तानीमा एउटा आकर्षक पक्ष के पनि छ भने यसको एकल बीमा शुल्क भुक्तानी पनि छ। एकै पटक बीमा शुल्क भुक्तानी गरेर पनि इन्सुरेन्स गर्न पाउँछ भनेदेखि वार्षिक, अर्धवार्षिक, त्रैमासिक नर्मल्ली यो पहिलेदेखि चलिआएको चलनकै चाहिँ भुक्तानी तरिकाहरू हो भनेदेखि यो योजनाको एउटा आकर्षक पक्ष भनेको एकलमा पनि छ। एकमुष्ट तपाईँको बच्चाको नाममा म भविष्यको लागि राखिदिन्छु भन्नुहुन्छ भने यो व्यवस्था चाहिँ यसमा रहेको छ, हैन। अब म यस योजनालाई केही उदाहरणबाट अझै प्रष्ट बनाउने प्रयास गर्नेछु। मैले शर्तहरूदेखि म अब तपाईँलाई उदाहरण मार्फत यो बीमा योजनाको बारेमा अलिकति क्लियर गर्न चाहन्छु। जस्तै उदाहरणमा जानुभन्दा पहिला एउटा व्यक्तिलाई हामी ल्याउँ र त्यो व्यक्तिलाई लिएर चाहिँ त्यसको प्रिमियम क्यालकुलेसन गर्छौँ। त्यस पछाडि हामी उदाहरणमा गएर अझ स्पष्ट हुन्छौँ है। अब प्रिमियम क्यालकुलेसनमा जानुभयो भने तपाईँले केटाकेटी सुनाैलाे भविष्य 56 प्लान कोड रहेको छ यसको, र हामीले एउटा 10 लाख बिमाको बिमा गरौँ, अवधि 15 वर्ष राखेर गरौँ, हैन। र यसको प्रिमियम टर्म भन्छ किस्ता तिर्ने अवधि पनि 15 राखौँ। बच्चा छ 80 साल 10 महिना 10 गतेको र प्रस्तावक हुनुहुन्छ 2051 12 महिना 25 गतेको र एडिबी पिटिडी पिडब्लुबी प्रस्तावकको यो सबै राइडर लियौँ 10 लाखको र सिआई राइडर समेत लिएर हेरौँ है त कति हुँदो रहेछ। र पे मोड चाहिँ हामीले वार्षिक है वर्ष वर्षमा जम्मा हुने गरी चाहिँ हामीले क्यालकुलेटरमा गएर चाहिँ हामी हेर्छौँ। क्यालकुलेटरमा जान्छौँ र क्यालकुलेटरमा गइसके पछाडि हामी प्लान सेलेक्ट गर्छौँ। प्लान सेलेक्ट गर्दाखेरि केटाकेटी सुनाैलाे भविष्य भनेर 56 प्लान कोड छ। त्यस पछाडि हामी समय सोट यहाँ इन्ट्री गर्छौँ पहिलोमा, अनि त्यस पछाडि सेलेक्ट टर्म गर्छौँ, अवधि कति हो त त्यो चुज गर्छौँ। हामीले यो 15 वर्षको लागि गर्ने भएको हुनाले 15मा गएर क्लिक गऱ्यौँ। त्यस पछाडि डेट अफ बर्थ बच्चाको राख्छौँ हामी 2080 10 10। त्यस पछाडि हामी प्रपोजरको 2051 12 25 राख्छौँ। पे मोड हाम्रो यसको इयरली छ, हैन, इयरली गर्ने भनेर हामीले फिक्स गरेका छौँ। प्रिमियम टर्म भनेको इयरलीमा पेमेन्ट गरिसकेपछि 15 इयर्सको लागि गरिसकेपछि 15 नै प्रिमियम टर्म पनि हुन्छ। र क्रिटिकल राइडर हामीले 10 लाखै राख्यौँ र एडिबी पिटिडी पिडब्लुबी पनि 10 लाख राखेर चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ। क्यालकुलेट गर्दाखेरि हाम्रो प्रिमियम आयो।
79,310 रुपियाँ हैन। पर इयर प्रिमियम चाहिँ हाम्रो 79,310 रुपियाँ आयो। अब यो प्रिमियमलाई आधार बनाएर हामी उदाहरणमा जान्छौँ। उदाहरणमा जाउँ पहिला र त्यस पछाडि अझै क्लियर हुन्छौँ। उदाहरणमा मैले यहाँनिर दुईटा रेखाचित्र लिएँ। दुईटा रेखाचित्र किन लिएँ त भन्दाखेरि बच्चा र प्रस्तावक एउटै बिमामा दुईजना व्यक्तिहरू रहन्छ यसमा। जस्तै तपाईँको प्रिमियम आयो 79,310, सम एस्योर्ड 10 लाख बिमाङ्क हैन, फादर मदर एज भन्छ, यो प्रस्तावक जो बस्छ उसको एज हामीले राख्यौँ 30 इयर्सको आएको छ यो उदाहरणमा, र चाइल्ड एज 1 इयरको छ, टर्म हामीले 15 इयर्सको लागि राख्यौँ हैन। र अब यसमा हामी के गर्छौँ भन्दाखेरि निरन्तर प्रिमियमहरू जम्मा गर्दै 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 जान्छौँ र यो जम्मा गरिरहँदाखेरि, यो प्रिमियम जम्मा गरिरहँदाखेरि बच्चाको बिमामा हामीलाई के के बेनिफिटहरू रहन्छ त त्यसको बारेमा पहिला चर्चा गर्छौँ, त्यस पछाडि हामी बुझ्दै जान्छौँ है त। अब प्रिमियमहरू पेमेन्ट गरिराख्दाखेरि पर इयर हाम्रो बोनस पनि पाकिरहेको हुन्छ हैन। तपाईँ हामीले पैसा सेभिङ अथवा पैसा कहीँ इन्भेस्ट गरिरहेको छौँ भने त्यहाँबाट केही बेनिफिट प्राप्त हुँदैन भने हामीले किन इन्भेस्ट गर्ने भनेपछि इन्सुरेन्स पोलिसीमा हामीले पहिला प्रिमियम एड गरिराख्दाखेरि चाहिँ हाम्रो पर इयर बोनस आउँछ। अब बोनस निकाल्ने सूत्र त यही नै हो। बोनस भनेको बोनस is equal to बिमाङ्कलाई हजारले भाग गर्ने, बोनस दरले गुणन गर्ने। अब मैले यहाँनिर औसत अहिलेको आधारलाई मैले नेपाल लाइफको बोनस रेटलाई आधार मानेर बिमाङ्क 10 लाखको छ त्यसलाई हजारले भाग गर्ने, मिनिमम बोनस हाम्रो मानौँ 65लाई मैले आधार बनाएर राख्दाखेरि चाहिँ पर इयर बोनस 65,000 पाएको, यो पहिलो बेनिफिट भयो। अब यसको साथसाथै अरू बेनिफिटहरू के के छन् त हैन यस योजनामा भन्दाखेरि अब अर्को भनेको प्रिमियमको कुरा आयो है। तपाईँले बच्चाको नाममा जम्मा गरिदिने प्रिमियम कति हो त भन्दाखेरि नर्मल्ली हामीले एकैचोटि हेऱ्यो भने त झन्डै झन्डै 80,000को रेन्जमा आयो है, त्यो त ठुलो भयो भन्ने जस्तो पनि फिल हुन्छ सुरुमा। तर हामीले यसलाई चाहिँ दैनिक रूपमा हेऱ्यो भने दिनको 218 रुपियाँले पुग्दो रहेछ। भनेपछि दैनिक जीवनमा खेर जाने रकमको व्यवस्थापन गर्ने मेलो भन्छ यसलाई, र भविष्यको दायित्व सहज हुँदै जानु पनि भन्छ हैन। तपाईँले आजको दिनमा 200-250 रुपियाँ चाहिँ तपाईँले दैनिक रूपमा जोगाइदिएर बच्चाको एउटा इन्सुरेन्स गरिदिनु भयो भने तपाईँले झन्डै झन्डै 10 लाखको इन्सुरेन्स गर्न चाहिँ यो पैसाले पुग्दो रहेछ। भनेपछि थोरै थोरै पैसा जुन हामीले दैनिक जीवनमा खेर फालिरहेछौँ त्यही पैसालाई चाहिँ जोगायौँ भनेदेखि चाहिँ हाम्रो भविष्यको एउटा दायित्व पनि सहज हुँदै जान्छ। थोरै थोरै पैसाहरू जम्मा हुँदै जाँदाखेरि फ्युचरमा गएर चाहिँ बच्चाहरूलाई चाहिने अवस्था विभिन्न शीर्षकहरूमा चाहिँ एउटा आर्थिक कुरा जोडिएको हुन्छ हैन। बच्चाहरूको ती कुराहरूको लागि चाहिँ एउटा प्रस्तावकको दायित्व चाहिँ पर सर्दै जानु, जसले गर्दाखेरि भोलि तपाईँ हामीलाई ठुलो चाहिँ आर्थिक भार नपर्ने अवस्था चाहिँ सिर्जना गर्छ भन्छ हैन। पहिलो फाइदा भनेको। दोस्रो फाइदा भनेको यसरी तपाईँको सानो सानो पैसाहरू जम्मा गर्दै जाँदाखेरि चाहिँ हाम्रो के त भन्दाखेरि फ्युचरमा गएर चाहिँ हाम्रो बच्चाहरूको उच्च शिक्षाको लागि अनुमानित रकमको व्यवस्थापन गर्न सहज पनि भयो नि त हैन। हामीले दैनिक थोरै थोरै पैसाहरू चाहिँ जम्मा गरिरहेछौँ अनि यही पैसा जम्मा गरेकै कारणले गर्दाखेरि चाहिँ फ्युचरमा गएर चाहिँ तपाईँले हेर्नुहोस् त बिमाङ्क रकम र बोनस रकम भनेर एकमुष्ट रकम आयो हैन, 20-21 लाख रुपियाँ पैसा त आयो। त्यो बेलामा तपाईँको बच्चालाई चाहिँ एउटा उच्च शिक्षाको चाहिँ एउटा खर्च गर्नको लागि चाहिँ एउटा अनुमानित रकमको राम्रो व्यवस्था पनि भयो हैन। अबको 15 वर्ष पछाडि तपाईँको बच्चा चाहिँ जस्तै नेपालको पढाइसकेर विदेश जान सक्ला हैन। त्यो बेलाको लागि अहिले धेरै ट्रेन्ड पनि के छ भने बच्चाहरूको फ्युचरको लागि भनेर हैन धेरै पैसाहरू चाहिँ जम्मा गर्नुपर्ने कुराहरूमा चाहिँ प्रस्तावकहरूलाई एकदम बुवा आमाहरूलाई गाह्रो भइरहेको हुन्छ र एउटा इन्सुरेन्सको थ्रुबाट तपाईँले यो कुराको म्यानेजमेन्ट गर्नुभयो भने आखिर खेर जाने पैसा न हो हैन। यो पैसा जोगाइदिनुको कारणले गर्दाखेरि चाहिँ फ्युचरमा तपाईँको बच्चालाई चाहिँ एक किसिमको हैन अनुमानित रकमको व्यवस्था गर्न सहज भयो हैन। यी कुरा भयो। अब अर्को बेनिफिट भनेको बीचमा तपाईँलाई मानौँ बच्चाहरूको शैक्षिक शुल्क आवश्यक पर्ने अथवा बच्चाहरूको काहीँ एकमुष्ट रकम जम्मा गरेर चाहिँ उसको चाहिँ तपाईँले अवधि नसकिकन त्यो पैसा म्यानेज गर्नुपर्ने भयो भने शैक्षिक कर्जा पनि लिन मिल्छ। अब बिमाको शर्त अनुसार के छ भनेदेखि 3 वर्षको 3टा किस्ता जम्मा गरे पश्चात र 3 वर्ष पुरा भनेको हामीले व्यवहारिक रूपमा हेर्दाखेरि चौथो किस्ता जम्मा गर्ने दिन, चौथो प्रिमियम जम्मा गर्ने दिनबाट उता चाहिँ हामीले यहाँबाट लोन लिन पाउने व्यवस्था पनि हुन्छ। त्यसको ब्याज दर नर्मल्ली 10% एभरेजमै रहन्छ। 10% इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँले बच्चाहरूलाई शैक्षिक कर्जा हैन, तपाईँहरूको जस्तै कहिलेकाहीँ के हुन्छ भने बिचमा तपाईँले बच्चाहरूको लागि एउटा राम्रो पढाउनु, राम्रो स्कुलमा पढाउनु पर्ने भयो र त्यहाँनिर चाहिँ तपाईँलाई ठुलो पैसा पेमेन्ट गर्नुपर्ने भयो भने कम्तीमा हामीले चाहिँ अलिअलि जम्मा गरेर मानौँ यतातिर पुग्दाखेरि चाहिँ तपाईँलाई त्यो पैसा चाहियो भनेदेखि त तपाईँले यहाँबाट लोन लिएर पनि उता चाहिँ इन्भेस्ट गरिदिन पाउनुभयो हैन। अघि नै भनेको छ भविष्यको दायित्व सहज हुँदै जानु भनेपछि त त्यो कुराले पनि सहजता प्रदान गर्यो नि त, हामीलाई लोन दिएर पनि हामीलाई सहजता प्रदान गर्यो। यो कुराहरूको लागि पनि तपाईँलाई चाहिँ सपोर्ट गर्यो है, त्यो बेनिफिट भयो। अर्को बेनिफिट भनेको आफ्नो बच्चाहरूको भविष्यको लागि अनिवार्य बचत गर्ने बानी पर्नु हैन, यो दुवैमा लागू हुन्छ। जस्तै प्रस्तावकमा पनि के हुन्छ भने बच्चाहरूको भविष्यको लागि चाहिँ हामीले थोरै थोरै पैसा अहिलेबाट जम्मा गर्नुपर्ने रहेछ है भन्ने कुराले गर्दाखेरि अब बिस्तारै बिस्तारै सुरु सुरुमा गाह्रो हुँदै गयो भने बिस्तारै बिस्तारै तपाईँलाई के हुन्छ, यसमा रहर लाग्दै पनि जान्छ, किनभने पैसा बढ्दै गएपछि स्वभावैले रहर पनि बढ्दै जान्छ। अब त्यो कुराले रहर बढ्दै जानुले के गर्नु त भन्दाखेरि हामीले त बचत गर्नै पर्ने रहेछ अनिवार्य रूपमा भन्ने प्रस्तावकहरूमा पनि एउटा नियमित बचत गर्ने एउटा चाहिँ गुड ह्याबिट बन्ने भयो, हैन। एउटा फाइनेन्सियली पनि तपाईँ हामी के हुने भयो भन्दाखेरि एउटा फाइनेन्सियली पनि हामी एउटा अनुशासित हुने अवस्था पनि सिर्जना भयो भने सँगसँगै बच्चाहरूमा पनि के प्रभाव पर्छ भन्दाखेरि ओहो मैले मेरो फ्युचरको लागि त पैसाहरू जम्मा गर्नु पर्दो रहेछ नि त, उनीहरूले पनि आफ्नो हिसाबले विभिन्न क्षेत्रबाट अथवा विभिन्न व्यक्तिहरूले दिएका पैसाहरूदेखि लिएर उनीहरूले आफूले चाहिँ विभिन्न पढाइकै सिलसिलामा विन गरेका चिजहरूदेखि लिएर हरेक कुराहरूबाट उनीहरूले पनि के गर्छ त भन्दाखेरि अथवा खाजा खाने अन्य चाहिँ पकेट मनीहरूमा पाउने पैसाहरू पनि सेभिङ गर्नु पर्दो रहेछ है भनेर उनीहरूमा पनि के हुन्छ भने एउटा बचत गर्ने बानीको विकास हुन्छ। त्यो भनेको एउटा के त भन्दाखेरि बच्चाको लागि पनि ठुलो उपलब्धि हो, हैन। यो कुराले गर्दा उसकै फ्युचर सहज हुने एउटा बानीको विकास पनि त भयो नि त, हैन। यो कुराको लागि पनि यो बच्चाको बिमा गरिरहँदाखेरि चाहिँ यो बेनिफिटहरू पनि प्राप्त हुन्छ। अब यस्तै गरी अर्को बेनिफिट भनेको विशेष गरी प्रस्तावकको 100% र बच्चाहरूको आंशिक रूपमा जोखिम वहन हुन्छ, हैन। अब इन्सुरेन्स भनेको सेभिङ मात्रै नभएर, बेनिफिट मात्रै नभएर यसले के गर्छ त भन्दाखेरि भोलि भवितव्य कुनै कारणवश प्रस्तावक हामी रहेनौँ, कालगति वा दुर्घटना या दुर्घटनाले अशक्त अपाङ्ग या कुनै ठुला रोगहरू लागेर हामी रहने अवस्थाहरू भएन, हैन, या त बच्चाहरूको पनि त्यो कन्डिसनहरू आयो भनेदेखि त्यो बेलामा चाहिँ इन्सुरेन्स कम्पनीले थप क्षतिपूर्ति दिने व्यवस्थाहरू पनि रहेको हुन्छ। अब त्यो कस्तो रहन्छ त म तलको उदाहरणबाट अझ प्रश्न पार्छु है त। जस्तै अघिकै कुरा आयो यहाँनिर, हैन, प्रस्तावक छ, बच्चा छ, नियमित प्रिमियम तिर्दैछौँ, हैन, लोन लिने सुविधाहरू छँदैछ, अन्तिममा बिमाङ्क र बोनस पाउने कुराहरू पनि छँदैछ। तर इन केस कुनै कारणवश प्रस्तावकको बिचैमा निधन भयो, त्यो पनि के कारणले भन्दाखेरि कालगतिको कारणले चाहिँ मृत्यु भयो भनेदेखि चाहिँ पहिलो सुविधा मानौँ प्रस्तावक रहेन, हैन, कालगतिले मृत्यु भयो। अब यस्तो भयो भने पहिलो सुविधा भनेको चाहिँ तपाईँको अवधि पुरा भइन्जेलसम्मको किस्ता छुट भन्छ, पिडब्लुबी सुविधा, प्रिमियम वेभर बेनिफिट। यो राइडरहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, राइडर अन्तर्गत पिडब्लुबी राइडरको यो सुविधा पायो भनेको उसले जस्तै यहाँसम्मको किस्ता त मानौ 4वटा किस्ता तिरेको थियो, प्रस्तावक कालगतिको कारणले रहेन भनेदेखि अब बाँकी किस्ता अवधि पुरा भइन्जेलसम्म कुनै पनि किस्ता त्यो बच्चाले तिर्नु पर्दैन, पहिलो सुविधा है। अब अवधि पुरा भइन्जेलसम्म तिर्नु नपर्ने शुल्क कति त भन्दाखेरि वर्षको 79,310 कोले दरले पनि त तपाईँको यति परसम्म जम्मा नगर्नु भनेको पनि ठुलो फेसिलिटी हो। यो धेरै राम्रो सुविधा दिएको हो बिमा कम्पनीले। बच्चाको अथवा केटाकेटी नै जीवन बिमा किन गर्ने त भन्दाखेरि तपाईँ हामी रहँदाखेरि पो एउटा परिवारलाई अथवा बच्चाको पढाइ खर्च मेन्टेन गर्न सकिरहेको थियो, त हामी नै रहेनौँ भनेदेखि त हाम्रो ठाउँको दायित्व कसले पुरा गर्ने त भन्दा हेर्नुहोस् त, किस्ता तिर्नु नपर्ने दायित्व त बिमा कम्पनीले दियो नि त, होइन। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्सको अथवा केटाकेटी जीवन बिमा अन्तर्गत रहेर चाहिँ हामीले इन्सुरेन्स गर्नुको पहिलो बेनिफिट अथवा एउटा चाहिँ सहयोग जे भने पनि एउटा फाइनेन्सियल सपोर्टको रूपमा चाहिँ उसले किस्ता तिर्नु परेन। दोस्रो फेसिलिटी भनेको अवधि पुरा भइन्जेलसम्म बिमा रकमको भनेको बिमाङ्क भनेको यो मूलधन रकमको 1% भनेको जस्तै 10 लाखको 1% भनेको 10,000 रुपियाँ मासिक रूपमा पढाइ खर्च, यसलाई चाहिँ राइडरमा हेर्ने भने एमआइबी भन्छ, मन्थली इन्कम बेनिफिट, हैन, यो सुविधा रहेको हुन्छ र बाँकी अवधिभरि चाहिँ तपाईँको महिनै पछि 10,000 को दरले पढाइ खर्च पायो। ल हेर्नुहोस् त, तपाईँ हामी रहेन भने महिनाको 10,000 रुपियाँ चाहिँ एउटा बच्चाले प्राप्त गर्नु भनेको त बच्चाले राम्रो किसिमको शिक्षा प्राप्त गर्ने ठाउँमा पनि उसले मासिक रूपमा यो फी तिर्ने पैसाको रूपमा अथवा उसको अन्य पढाइका सामग्रीहरू खरिद गर्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ सपोर्ट हुने हो। उसले चाहिँ ल खानपानकै कुरा गर्ने हो भने पनि तपाईँको नर्मल्ली महिनाको 2-3 हजार रुपियाँ फी तिरेर पनि उसले चाहिँ रहेको पैसाले उसले खानपान अन्य लत्ता कपडादेखि लिएर हरेक कुराहरू चाहिँ म्यानेज गर्न सक्ने भयो नि त। यति पैसा प्राप्त गर्नु भनेको नि यो ठुलो कुरा हो, महिनै पछि आउँछ यो पनि, हैन। यो कुराको लागि पनि सपोर्ट भयो भनेपछि दोस्रो बेनिफिट त्यो देखियो। तेस्रो बेनिफिट भनेको अवधि पुरा भएपछि बिमाङ्क रकम र आर्जित बोनस पायो। फेरि यसलाई हेर्नुहोस् त, यो रकम पनि अन्तिममा पायो क्या। भनेपछि अब पढाइ पनि पुरा गर्यो, पढाइ पुरा गरिसकेपछि उसले उच्च शिक्षाको लागि चाहिँ ठुलो रकम आवश्यक पर्ने हुन्छ। त्यो बेलामा पनि यो बच्चाले चाहिँ यहाँबाट यसरी बिमाङ्क रकम र बोनस रकम ल 10 लाखको बिमा गर्दा पनि 20-21 लाख रुपियाँ प्राप्त गर्नु भनेको त धेरै ठुलो एमाउन्ट हो, हैन। उसले यो रकमले चाहिँ उच्च शिक्षा हासिल गर्छ र त्यस पछाडि ऊ आफैमा आत्मनिर्भर बन्न सक्ने लेभलसम्म पुग्नको लागि चाहिँ यो किसिमको जोखिम वहन गरिदिएको हुन्छ।
अब अर्को कन्डिसन भनेको जस्तै दुर्घटनाको कारणले कुनै प्रस्तावकको बिचैमा निधन भयो, यो चाहिँ कालगतिले भयो। अब दुर्घटनाको कारणले पनि त मृत्यु हुन सक्ने चान्सेस छ नि त। यस्तो भयो भनेदेखि चाहिँ तपाईँको माथिका सबै शर्तहरू लागू हुनेछन्। यी अघि मैले जे जे भने यो शर्तहरू पुरै लागू हुनेछन् हैन। किस्ता तिर्नु परेन, पढाइ खर्च मासिक रूपमा पाइरह्यो, अवधि पुरा भएपछि उसको बिमाङ्क रकम र बोनस पनि पायो। र प्रस्तावकको दुर्घटना भएकै समयमा चाहिँ एडिबी बापत एडिबी राइडर अन्तर्गत रहेर चाहिँ बिमाङ्क रकम भनेर जस्तै यो चाहिँ 10 लाख बिमाङ्कको बिमा भएको हुनाले 10 लाख रुपियाँ रकम चाहिँ त्यो बेला नै बच्चाले पायो हैन। यो सुविधा देखायो यहाँनिर हैन। दुर्घटनाले हामी मृत्यु भयो भनेदेखि 10 लाख रुपियाँ त्यति नै खेर बच्चाले पायो, त्यस पछाडि किस्ता तिर्नु पनि परेन बच्चाले, अनि महिनैपछि 10,000 पढाइ खर्च पनि पायो, अवधि पुरा भइन्जेलसम्म, र अवधि पुरा भएको दिन बिमाङ्क र बोनस पनि पाउने भयो। ल हेर्नुहोस् त, बच्चाको बिमा किन गर्ने त? हामी हुँदा पो सबै कुरा ठिक छ, हामी दुर्घटनाले रहेनौँ भनेदेखि त हेर्नुहोस् त बच्चाले कति धेरै सुविधाहरू पाउनेवाला छ हैन। आखिर हामी कसका लागि काम गरिरहेको छौँ भन्दाखेरि आफ्नो लागि मात्रै त पक्कै पनि छैन, र बच्चाहरूको एउटा आफ्नो परिवारको आफूसँग चाहिँ आश्रित परिवार सदस्यहरूको लागि पनि हामी फ्युचर सोचेर चाहिँ काम गरिरहेछौँ नि त। त्यस कारणले गर्दाखेरि जीवन बिमा गर्नु भनेको तपाईँको थुप्रै धेरै कुराहरू दायित्व चाहिँ पर सर्नु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो जीवन बिमा चाहिँ आफ्नो बच्चा बच्चीहरूको जीवन बिमा चाहिँ तत्कालै लिन आवश्यक छ है। त्यसको लागि पनि हामीले चाहिँ बिमा गर्ने हो। अब अर्को कन्डिसन जस्तै यदि प्रस्तावकको बिचैमा दुर्घटनाबाट पूर्ण अशक्त अपाङ्ग भएमा, अब दुर्घटनाले मृत्यु भयो भने त यी कुराहरू सबै लागू भइहाल्यो, तर दुर्घटनाबाट पूर्ण अशक्त अपाङ्ग पनि त हुनसक्छ नि। दुर्घटनाले मान्छेको मृत्यु त मृत्यु नै भइहाल्छ भन्ने त छैन। दुर्घटनाले गर्दाखेरि भोलि तपाईँ हाम्रो जस्तै पूर्ण अपाङ्ग भनेको दुइटै खुट्टा गयो, दुइटै हात गयो, दुइटै आँखा गयो, या त हाम्रो मेरुदण्ड भाँच्यो, या त तपाईँको एकैतिरको दाहिने खुट्टा दाहिने हात गयो, या त तपाईँ हामी दुर्घटनाका कारणले चाहिँ प्यारालाइसिस भएर होइन पक्षघात भएर बस्नुपर्ने अवस्थाहरू आयो भनेदेखि कालगतिले मृत्यु हुँदाखेरि प्राप्त गर्ने सबै सुविधाहरू लागू हुनेछ। ल हेर्नुहोस्, पूर्ण अपाङ्ग भयो, सास चाहिँ छ तर हामी काम गरेर खान सकेनौँ अथवा हामी काम गर्न सक्ने अवस्थामा रहेनौँ भने कालगतिले मृत्यु हुँदाखेरि जे जे कुरा छ नि होइन, ती सबै कुरा किस्ता पनि छुट पायो बच्चाले, महिनापछि पढाइ खर्च पनि पायो, अवधि पुगेको दिन बिमाङ्क र बोनस पनि पाउनेवाला छ। र प्रस्तावकले अशक्त अपाङ्ग भत्ता बापत बिमाङ्कलाई 120 ले भाग गर्दाखेरि, जस्तै 120 भनेको महिना भनेको 10 वर्षसम्म चाहिँ भत्ता दिन्छ होइन, त्यो भनेको जस्तै 10 लाखको बिमालाई 120 ले भाग गर्दाखेरि महिनाको 8,333 रुपियाँ चाहिँ प्रस्तावकलाई अपाङ्ग भत्ता पनि दियो क्या बिमा कम्पनीले। ल हेर्नुहोस् है, 8,333 पायो, प्रस्तावकलाई पनि सहज भयो होइन, प्रस्तावक पनि बाँच्यो नि त, उसको खाना खर्च औषधि उपचार खर्च पनि चल्यो। अब प्रस्तावकले कमाउन सक्दैन, बच्चाले किस्ता तिर्नै परेन, महिनैपछि बच्चाले पढाइ खर्च 10,000 रुपियाँ पायो होइन, 10 र यहाँ 8,000 प्रस्तावक सहित जोड्ने भने त 18,333 रुपियाँ त बाबु र अथवा बाबुआमा अथवा प्रस्तावक र बच्चाले नै पाउनेवाला भयो होइन। र अवधि पुरा भयो भने बिमाङ्क र बोनस पनि पायो। भनेपछि यो कुराले गर्दाखेरि के भन्दाखेरि हेर्नुहोस् त बच्चाहरूको फ्युचर कति सेक्योर छ। तपाईँ हामी पनि सेक्योर भयौँ, हामीले मेरो दायित्व पुरा गर्न सकिनँ भनेर चिन्ता लिने अवस्था पनि भएन र आफू जिउनको लागि पनि, आफू अङ्गभङ्ग भएर जिउनको लागि पनि सहज भयो भनेदेखि बच्चाहरूको उच्च शिक्षाको लागि पनि एकदमै सहज होइन। तपाईँ हामी एउटा 50% गार्जन हो भने 50% लाइफ इन्सुरेन्स हो। त्यसो गर्नुभयो भने मात्रै एउटा गार्जनको 100% तपाईँको दायित्व पुरा हुनेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो बच्चाको जीवन बिमा अझै गराइहाल्नुपर्ने आवश्यकता देखिन्छ है। अब अर्को सुविधा भनेको यदि प्रस्तावकलाई बिमा अवधि बिचैमा कुनै 18 प्राणघातक रोग लागेमा बिमाङ्क बराबर रकमको उपचार खर्च पनि दिने व्यवस्था हुन्छ हैन। तपाईको बिमाङ्क भनेको बिमा रकम भनेको 10 लाखको बिमा हो यो। त्यस कारणले गर्दाखेरि यो बराबरको रकमको उपचार खर्च 18 प्राणघातक रोगहरूको बारेमा चाहिँ मैले योभन्दा अगाडिको एउटा भिडियो बनाएको छु, जीवन सहारा जीवन बिमा योजना भन्ने भिडियो बनाएको छु। त्यसको अन्ततिर तपाईँले हेर्न सक्नुहुन्छ प्राणघातक रोगहरू कुन कुन हुन्, त्यहाँनिर मैले राखी पनि दिएको छु र त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई मैले यति मात्रै जानकारी गराएँ है, यो अवस्थाहरू चाहिँ रहन्छ। अब यस्तै गरी अब प्रस्तावकको केसमा चाहिँ यो किसिमको जोखिम वहनहरू गर्यो। अब बच्चाको केसमा कस्तो किसिमको जोखिम वहनहरू गर्छ त त्यसको बारेमा म तपाईँलाई तलको उदाहरणबाट अझ स्पष्ट गराउँछु। बच्चाको केसमा बच्चाको जोखिम वहन 3 किस्ता वा 5 वर्ष उमेर कुन छिटो पुग्छ त्यही मितिबाट नै जोखिम वहन सुरु हुने अवस्था रहन्छ। अब तपाईँको बच्चा कति वर्षको छ? अब सानो सानै छ भने 3 किस्ता जम्मा गर्नै पर्यो हैन। यसमा तपाईँलाई त्यहाँ लेखिएको के हुन्छ भने 2 वर्ष पुरा भनेको हुन्छ। 2 वर्ष पुरा भनेको हामीले व्यवहारिक हिसाबमा हेर्दाखेरि 3 किस्ता जम्मा गरेको हुनु पर्यो। वार्षिक रूपमा जम्मा गरेको किस्ताले हेर्ने हो भने अब अर्धवार्षिक हुँदाखेरि चाहिँ अलिक बढी जान्छ है फेरि।
हैन। मासिक त्रैमासिक हो भने अझै बढी जान्छ किस्ताको हिसाबले। मैले यहाँ वार्षिकमा देखाएको छु, तपाईँले त्यसलाई नै आधार बनाएर बुझ्नुहुन्छ होला। र 5 वर्ष उमेर भनेको बच्चाको उमेर 5 वर्ष कुन छिटो पुग्छ, जस्तै अब 4 वर्षको छ भने त दोस्रो किस्ता तिर्न बित्तिकै ऊ 4 वर्ष 5 वर्ष पुरा भयो, के अरे 5 वर्ष भनेपछि यसमा 4 वर्षको छ भने त 3 किस्तै लागु हुन्छ, हैन। अब 5 वर्षको छ भने अर्को सालदेखि तपाईँको उसको जोखिम वहन सुरु हुने भयो, यो किसिमको व्यवस्था रहन्छ। अब जोखिम वहन अघि नै बच्चाको मृत्यु भएमा, हैन, जोखिम वहन भएको थिएन, माथिको शर्त पुगेकै थिएन, बच्चाको मृत्यु भयो भनेदेखि, अब यहाँ बच्चा रहेन, जोखिम वहन अघि नै बच्चाको मृत्यु भएमा बिमा शुल्क रकम अतिरिक्त शुल्क बाहेकको फिर्ता दिइनेछ। यसमा केही रकमहरू, केही सानो हिस्सा रकम कट्टा हुन्छ, तपाईँको जुन राइडरहरूको बिमा शुल्क कट्टा हुन्छ भनेदेखि त्यो बाहेकको तपाईँको बाँकी रकम चाहिँ बिमा कम्पनीले फिर्ता दिने व्यवस्था रहेको हुन्छ है, त्यो रहन्छ। र जोखिम वहनपछि बच्चाको जुनसुकै कारणबाट निधन भएमा, कालगतिको कारणले हुनसक्छ, दुर्घटनाको कारणले हुनसक्छ, अन्य विभिन्न रोगकै कारणले अब मृत्यु हुनसक्छ। यस्तो भयो भने जोखिम वहनपछि है, जोखिम वहन अघि नै भयो भनेदेखि त बिमा शुल्क मात्रै फिर्ता आयो। जोखिम वहनपछि बच्चाको मृत्यु भयो भने बिमाङ्कको 25% रकम वा हैन जम्मा भएको बिमा शुल्क जुन रकम बढी हुन आउँछ उक्त रकम चाहिँ सो अवधिसम्मको बोनस रकम सहित प्रस्तावकलाई क्षतिपूर्ति बापत दिइनेछ र बिमा त्यहीँ समाप्त हुनेछ भन्छ। अब यो भनेको त के त भन्दाखेरि जस्तै मानव बच्चाको 4 किस्ता जम्मा गर्दाखेरि मृत्यु भयो। अब 4 किस्तामा त यसको प्रिमियम त हामीले 79,000 समथिङ 80,000 भनेका छौँ। अब 4 किस्तामा के कति जम्मा भएको हुन्छ भन्दाखेरि 8 चौको 32 हैन, 8 चौको 32 भनेको तपाईँको 3,20,000 जति जम्मा भएको हुन्छ। अब यहाँ के भन्छ भन्दाखेरि बिमाङ्कको 25% हैन, बिमाङ्कको 25% भनेको हाम्रो यो बिमाङ्क भनेको त 10 लाख हो, यसमा 10 लाखको 25% भनेको 2.5 लाख हुन्छ हैन, 2.5 लाख रुपियाँ हुन्छ। अब 2.5 लाख रुपियाँ धेरै कि तिरेको प्रिमियम धेरै भन्दाखेरि अब 4 किस्तामा मृत्यु भन्दा 3,20,000 रुपियाँ भएको हुन्छ नि त उता। त्यस कारणले गर्दाखेरि त्यो हकमा हेर्ने हो भने 2.5 लाख बिमाङ्कको 25% भन्दा चाहिँ जम्मा भएको बिमा शुल्क नै बढी भएको कारणले गर्दाखेरि त्यो जम्मा भएको बिमा शुल्क र सो अवधिसम्म भनेको 4 वर्षको जति वर्ष बितेको छ, अहिले उदाहरणको लागि मैले 4 वर्ष भने 4 वर्षको बोनस रकम चाहिँ प्रस्तावकलाई क्षतिपूर्ति बापत दिइनेछ र त्यस पछाडि चाहिँ बिमा त्यहीँ क्लोज हुन्छ, त्यसभन्दा अगाडि बढ्दैन हैन। अब बच्चा नै नरहिसके पछाडि चाहिँ यो बिमा अगाडि बढ्दैन, त्यो त्यहीँनिर क्लोज हुन्छ। त्यस कारणले गर्दाखेरि यो किसिमको व्यवस्था चाहिँ बच्चाको हकमा रहेको छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि यो विषयवस्तुबाट तपाईँले धेरै कुराहरू बुझ्न सक्नुभयो भन्ने मैले अपेक्षा लिएको छु र केही कुराहरू यहाँहरूलाई क्लियर भएन भने कमेन्ट मार्फत तपाईँले प्रतिक्रिया जनाइदिनु होला। सकेसम्म म तपाईँहरूलाई कमेन्टमा नै उत्तर दिने प्रयास पनि गर्नेछु। र यति भन्दै आजको विषयवस्तुबाट म बिदा हुन भन्दा अघि तपाईँलाई फेरि पनि म के जानकारी गराउन चाहन्छु भनेदेखि कम्तीमा तपाईँले आफू र आफ्नो बच्चाको जीवन बिमा गर्नको लागि चाहिँ म अनुरोध गर्छु, किनभने मैले अघि नै भने बच्चाको जीवन बिमा भनेको 50% दायित्व हो र 50% तपाईँले जे गरिराख्नु भएको छ त्यो हो भनेदेखि 50% दायित्व भनेको तपाईँले जीवन बिमा गर्नु हो र यसो गर्नुभयो भने मात्रै तपाईँको 100% दायित्व पुरा हुनेछ भन्दै यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई समेत क्लिक गर्न नभुल्नुहोला, जसले गर्दाखेरि तपाईँको आगामी दिनहरूमा यस्तै किसिमका भिडियो सामग्रीहरू यस च्यानलमा अपलोड हुन बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनेछ र तुरुन्तै तपाईँले ती विषयवस्तुहरूको जानकारी लिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।